आज सुनाउन गइरहेको कथा पिङ्क फ्लोइड इन गोवा र यस कथाका कथाकार हुनुहुन्छ शमशेर अली। साँझ भर्खर भर्खर खसेको थियो। ल्याम्पपोस्टको बत्ती मधुरो बलिरहेको। फट्याक फुटुक विदेशी पर्यटकहरू हिँडिरहेका थिए बाटामा। कलङ्गुट बीचबाट छिरेको अरब सागरको हावाले उसको रेशमी कपाल उडाइरहेको थियो। एउटा हात मैले पक्रिरहेको थिएँ, अर्को हातले उसको केशराशि सम्हालिरहेकी थिए। हिँड्दै जाँदा ल्याम्पपोस्टको ठिक तल बाटाका किनारमा मधुर प्रकाश मुनि एउटा बुढो ग्वाइन मान्छे क्ल्यारिनेट, एक प्रकारको बाँसुरी फुक्दै थिए। त्यो धुन सुनेर हाम्रो हिँड्दै गरेको पाइला र बोल्दै गरेको ओठहरू एकाएक ठप्प भए। त्यो धुन, क्ल्यारिनेट, बुढो मान्छेको व्यक्तित्वले बत्तीमा झुम्मिन गएको मथपुतली सरह हामी झुम्मिन थाल्यौँ बुढोको मादक धुनमा। बुढोको तिलचामले लामो लामो लथालिङ्ग दारी, उस्तै कपाल पोनीटेल बाँधेको, प्रष्ट देखिने चाउरी गाला डिम्पल बसेको, केही ठुलो निधार र गहिरो आँखा, काँधमा लामो झोला, झोलाभरि उसले फुक्दै गरेको जस्तो एक मुठा साना ठुला क्ल्यारिनेट। हामी दुवैलाई देखेपछि उसका धुनहरू झन् चड्कन थाले। बज्दै थियो Pink Floyd, Shine on You Crazy Diamond। सायदै त्यो धुन कुनै पेसेवर कलाकारले पनि त्यति राम्रो बजाउन सक्थ्यो, सक्थेन। उसको चौरी परेको अनुहार, लथालिङ्ग तिलचाम्ले दारी, पोनीटेल कपाल, ल्याम्प पोस्टको मधुरो प्रकाशमा पिङ्क फ्लोइड। यस घडी त्यो धुनभित्र हामी दुवै आआफ्नै कल्पनाको आकाशमा हराएका थियौँ। अरब सागरबाट छिरेको हुरीमा उडिरहेथ्यो मिठो धुन र उसको रेशमी कपाल। उसले बिस्तारै आफ्नो मिनोल्टा क्यामेरा निकाले। इसाराले नै फोटो खिच्ने अनुमति मागे बुढालाई। इसारामै अनुमति पाए। म आफैलाई क्यामेराका फ्ल्यास लाइट देख्दा मात्र गहिरो निद्राबाट बिउजे जस्तै भयो। केही क्षण भए पनि चुर्लुम्म डुबेछु बुढो मान्छेको धुनमा। बुढा अझै पनि आफ्नै धुनमा डुबेका थिए। उसको क्यामेरा चारै दिशाबाट बुढाको तस्बिर लिनमा व्यस्त थिए। थाहा भयो बुढा आफ्नो क्ल्यारिनेट बेच्न बसेको रहेछ। उसले सोधी, कति पर्छ एउटाको दाम? आफूले बजाएको जस्तै झोलाबाट निकालेर देखाउँदै बुढाले भने, 500 रुपियाँ। मैले मनमा नै भने, बुढाले विदेशी पर्यटक देखेर ठग्यो। उसले नहिचकिचाइकन वालेटबाट सय सयको 5वटा नोट निकालेर बुढाको हातमा थमाइदिई, ओब्रिग्याल भनेर शिष्टाचारपूर्वक हातमा थापे। पोर्तुगिजहरू आफ्नो भाषामा धन्यवादलाई ओब्रिग्याल भन्छन्। त्यहाँबाट हामी नजिकैको रेस्टुरेन्टतर्फ लाग्यौँ। कफी टेबलमा बसेर अबेर साँझसम्म धेरै गफियौँ विभिन्न विषयमा। पिङ्क फ्लोइडले डुबाइएको मनभित्र केही क्षणलाई एल्भिस र बिटल्सहरू पनि ल्याए उसले गफमा। मभन्दा धेरै ज्ञान रहेछ उसलाई पाश्चात्य गीत सङ्गीतमा। भनिन् उनले लन्डनको कुनै एक पत्रिकाको अनुबन्धित फोटोग्राफर रहेछन्। एउटा फोटो छापिए घुम्न आएको पैसा सबै निक्लन्छ। कभर पेजमा आए त झन् लटरी लाग्ने थियो। कोसिसमा छु, आजसम्म सफल भएकी छुइनँ। कफीको चुस्कीसँगै भनिरहेकी थिइन्। त्यो अपराह्न एक्लै हिँड्दै थियो कलङ्गुट बीचमा। गोरो मुहार, निला आँखा, खैरो कपाल, विचित्र सुन्दरी, आकाशे रङका स्कर्ट र सेतो टप्स। यस्तै 24-25 कि म पनि एक्लै। विपरीत दिशाबाट हामी दुवैको आँखा चार भए। मुसुक्क मुस्कुराए म, मुस्कुराइन् उनी पनि। उसले सोधिन्, are you Buddhist? मैले भने, No, I am Muslim। वार्तालाप भयो। ऊ बेलायतबाट गोवा घुम्न आएकी रहेछ भने मैले पनि। म दार्जिलिङबाट पहिलोपल्ट। सुनेको रहेछ नाम दार्जिलिङको, चिया र हिमालको। मैले भने, Can I walk with you? छोटो प्रत्युत्तर उसको, स्योर। म पनि उसँगै उसको दिशातर्फ फर्केँ। खाली पाउँ, हातमा आफ्ना जुत्ता लिएर किनारका छालहरूसँग खेल्दै लामो हिँड्यौँ। उसका सुडौल गोरा पाउहरूले समुद्रका छालमा जिस्केको देख्दा मनै रोमाञ्चित भइरहेको थियो। अरबियन सागरमा सूर्यास्त हुन लागेको थियो। त्यो आधा समुद्रमा डुबेको सूर्य त्यतिकै स्थिर होस् मनले भनिरहेथ्यो, नडुबोस् कहिले, हिँडिरहन पाऊ, नथाकोस् हाम्रो पाइलाहरू पनि। कहाँ यस्तो हुन्थ्यो र। सूर्यास्तपछि साँझ झमक्कै खस्यो। मैले प्रस्ताव राखेँ, Would you like to have a coffee with me? उसले सहर्ष स्वीकारिन्। अबेर रात हामी दुवै रेस्टुरेन्टबाट छुटियौँ। ऊ आफ्नो होटेलतर्फ, म आफ्नो। छुटिने बेलामा त्यो क्ल्यारिनेट राख्नुहोस् मेरो चिन्ह भनेर मेरो हातमा दिए। ओब्रिग्याल। मुस्कुराउँदै हात मिलाइदिए। पाकेटमा भिजिटिङ कार्ड थियो, उसलाई दिएँ, भने किप इन टच।
स्योर भनिन् उसले र टाइट हग गरिन्। आकाशबाट एउटा तारा झरेर आकाशमै बिलाए जस्तो भयो। पाएको क्षणिक खुसी हराउँदा बिस्मात छालहरू कलङ्गुटको किनारमा झैँ दौडिरह्यो मुटुका किनारभरि। गोवाबाट फर्केर घर आएको केही दिन बितेको थियो। पोस्टबाट एउटा विदेशी पत्रिका आयो। खोलेर हेरे, छक्कै परे। ट्राभल म्यागजिन रहेछ। ग्लसी पेपरमा प्रथम कभर पेजमै क्ल्यारिनेट बजाउँदै गरेको बुढोको आकर्षित सुन्दर श्याम श्वेत तस्बिर रहेछ। टाइटलमा मुनिबाट सानो अक्षरमा लेखिएको थियो, पिङ्क फ्लोइड इन गोवा। फोटोग्राफरको नाम थियो जेनी हडसन, ट्राभल म्यागजिनका चर्चित फोटोग्राफर। जीवन्त एउटा तस्बिर कभर पेजमा, पार्श्वमा बुढो मान्छेको पिङ्क फ्लोइडको धुन आइरहे जस्तो, बजिरहे जस्तो। जेनीले टाइट हग गरेको उसको शरीरको सुगन्ध सम्झनामै हावाले उडाएर ल्याइरहेथ्यो। साथीहरू, यहाँहरू सुन्नुहुँदै थियो कथा पिङ्क फ्लोइड इन गोवा। मैले अघि नै भनिहालेँ, यस कथाका कथाकार हुनुहुन्छ शमशेर अली। र यस्तै मिठा मिठा कथाहरू सुन्नलाई हाम्रो पेजलाई लाइक गरिदिनुहोला, साथै युट्युब च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला र आफ्ना कथा पठाउन चाहे हामीलाई इमेल मार्फत सम्पर्क गर्नुहोला। धन्यवाद।